टिम क्याप्टेन, आयोजकको टिम क्याप्टेन उहाँ गोर्खाको टिम क्याप्टेन
रोशन पोज देऊ ल, दाइ पोज दिनु ल। ल के भन, आज के कसो हुँदैछ?
आज हामीले जित्छौँ।
जित्छ? कसको कसको म्याच छ भन्नु पर्न त।
आज हाम्रो र जेसलको भएर।
हो ल,
आयोजकको क्याप्टेन पुष्पराज भण्डारी, जेएसएलको क्याप्टेन मदन पौडेल।
कहाँ टस यहाँ हुन्छ फिल्डमा, टस उहाँ हुन्छ।
आजको एम्पायर छिटोभन्दा छिटो अगाडि आइदिनु अनुरोध गर्दछौँ एम्पायरजी। ओकिनावामा पहिलोचोटि हुन गइरहेको T20 प्रतियोगितामा सबैको उपस्थितिलाई हार्दिक अनुरोध गर्दछौँ।
यो भनेको अब पिच रहेको छ हाम्रो ओकिनावाको उरासोई भन्ने ठाउँमा। यो चाहिँ हाम्रो पिच रहेको छ। यतातिर ब्याटिङ साइड हो भने चाहिँ यतातिर चाहिँ बलिङ साइड रहेको छ।
आजको एम्पायर सुदीप पुरी।
र यो चाहिँ यसै गरी हाम्रो ब्याटिङ पिच रहेको छ।
गेम चाहिँ आयोजक गोर्खाको जेएसएल टाइगरको टिमबाट हुँदैछ। यसको एम्पायरिङ सुदीपजीले गर्दै हुनुहुन्छ र
र यसरी यहाँ टस हुन गइरहेको छ। र आजको गेम भन्ने चाहिँ ओएनसीए भर्सेस जेएसएल टाइगर रहेको छ।
आजको एम्पायरिङ चाहिँ विशाल शर्मा हुनुहुन्छ। सुदीप र विशाल शर्माको आजको खेल खेलाउँदै हुनुहुन्छ।
भएन, गेम चाहिँ मजाले अब त्यो सकेको हुन्छ होइन। अहिले त्यो के अरे यो आज पनि गराउने के अरे पिच भनेर सेकेन्ड लाइन बनाएर
एकछिन एकछिन बढाएर हुन्छ।
के अरे बलिङ पनि यतापट्टि बनाइन्छ होइन, त्यो लाइनभन्दा बढी वाइड बल बढी गरेपछि नो बल गरिन्छ होइन। अम्पायर डिसिजन लास्ट डिसिजन हुन्छ है। अनि त्यसपछि रन आउटको कलमा चाहिँ के अरे दुई अम्पायरको एकदम सल्लाह भएपछि दिएको डिसिजन अन्तिम डिसिजन हुन्छ है। कल कसले गर्नुहुन्छ है, त्यो सही लेखेको है।
टस हुँदैछ।
यस टस हाम्रो अङ्काको क्याप्टेन पुष्पजीले जित्नु भएको छ। के गर्न चाहनुहुन्छ? धन्यवाद।
आजको गेम सुरुवात चाहिँ ब्याटिङ तर्फबाट हुँदैछ।
ओके, ल आज त्यसै गरी ओएनसीले चाहिँ टस जितेर ब्याटिङ रोजेको छ र जेएसएल टाइगरको चाहिँ बलिङ आएको छ।
के छ विचार छ त भनिदिन अनुरोध गर्दछौँ Team captain.
Captain list है हो, त्यो क्या यसो लिस्ट पाउनु।
यो चाहिँ हाम्रो ग्राउन्ड रहेको छ।